देशको राजनीति र देशमै स्वरोजगार सृजना गर्ने अवस्था नाजुक रहेकोले हाल नेपालमा बस्ने युवाहरूको संख्या घट्दो क्रममा रहेको छ। धनाढ्य र राजनैतिक शक्तिको छत्रछायामा रहेकाहरूलाई नेपालको बिग्रदो अवस्थाले खासै फरक पारेको देखिँदैन। यतिखेर विद्यालयमा पढ्दै गरेका छात्राछात्राहरूलाई सोध्ने हो भने प्राय सबैको सोच प्लस टू पछि विदेश जान्छु भन्ने नै देखिन्छ। दिन प्रतिदिन आकाशिएको महँगी, जनसेवा भन्दा पनि सत्ता केन्द्रित नेताहरूको मनस्थितिले हाल नेपालको सबैजसो युवा पिँढीहरू विदेशिन बाध्य भएका छन् भने देश विकासको मेरुदण्ड मानिएको आउँदो नयाँ पुस्ताहरूमा समेत देशमै बसेर केही गर्न सकिँदैन, विदेश नै जानुपर्छ भन्ने सोच सिर्जना भइसकेको छ। दिन प्रतिदिन गाउँ रित्तिँदै गएको छ। जिउँदा जन्ती र मर्दा मलामी पाइरहेको छैन। कृषि प्रधान देश भनिएको छ, खेतबारी बाँझै छ। वास्तविक कृषकले भन्दा पनि कृषिको क्री नबुझेको पार्टीका झोलेहरूले सरकारबाट प्राप्त हुने भनिएको कृषि अनुदान झ्वाम पारेका छन्। सीमित कृषि उत्पादनमा लागेका किसानहरूलाई न त सरकारले मल व्यवस्था गर्न सकेका छन्, न त उचित बजार व्यवस्थापन नै गराइदिन सकेका छन्। झट्ट हेर्दा देश रिटायरमेन्टमा घर बसेर आआफ्नो आस्था रहेको राजनैतिक पार्टीहरूलाई यस्तो उस्तो भन्दै टिप्पणी गर्दै बस्न, तेरो राम्रो कि मेरो राम्रो, तेरो पार्टीले के गर्यो, मेरो पार्टीले के गर्यो, आखिर यो सब कहिलेसम्म? देश र जनताको हितमा कसले बोल्ने, कहिले बोल्ने? प्रश्न धेरै छ, जवाफ दिने कोही छैन।